किन सार्दै यसरी गरेर कति दिन सक्छ? कति दिनलाई सक्छस्? कति दिनलाई सक्छस्? कति दिनलाई सक्छस्? कति दिनलाई सक्छस्? यस्तो जबरजस्ती फोहोर फालेर हुन्छ, यस्तो गरेर हुन्छ, यस्तो जबरजस्ती फोहोर फालेर हुन्छ, जबरजस्ती फोहोर फालेर हुन्छ, यस्तो गरेर हुन्छ।
हामी जसै मर्नुपर्छ आजै मर्छौँ, रोग लाएर मर्नुभन्दा
फोहोर नफालौँ भनेर आउन्छन् भन्नुभएछ त, वार्ता गर्न आउनु न तपाईँहरूलाई
वार्ता गर्ने त यहाँ होइन नि त, अफिसमा हो नि। अब यहाँ सबै ठाउँ यहाँ आउँछ, यहाँ तपाईँहरूको जहाँ जहाँ विवाद हुन्छ त्यतै विवाद हुन्छ।
जानुहुन्न भने तपाईँहरूले आफैले जिम्मा लिनुहोस्, मलाई केही भयो भने तपाईँहरूको आफ्नै जिम्मा हो।
अब
तपाईँको यता सुन्नुहोस्, माग मलाई लर महानगर ल मा लर छोडिदिनु त छोड्नुहोस्, तपाईँ फाल्नुहोस्। यो भाइहरूले कन्ट्रोल गर्न सक्दैन। यहाँ थोरै जम्मा छन्, बढीमा भए 15 जना होला, सक्दैन। यहाँ वर्ष लट्ठी चार्जमा थप म पनि भन्दिनँ। तपाईँहरू कहाँ लानुहुन्छ जेलमा पठाउनु भनेर पठाउनु।
तपाईँले उपचार गर्न मान्नुहुन्न, यस्तो तपाईँले उपचार गर्न मान्नुहुन्न।
उपचार गर्न तपाईँ जानु भन्ने तपाईँलाई भने
अब हिजो रातिदेखि यहाँ के चिसोमा बस्नुभएको भन्नुहुन्छ।
अब यस्तो छ क्या, 83 वर्षको उमेर पाएको ज्येष्ठ नागरिक चाहिँ फ्रन्टलाइनमा आएर तपाईँहरूले अब उहाँहरूको स्वास्थ्यको जिम्मेवारी लिनुहुन्छ भनेर हामीलाई प्रश्न सोध्ने भन्दा पनि हामी त सरकार पक्ष भएर हामीले तपाईँहरूलाई सहयोग गर्ने हेर्नुहोस्, तपाईँहरूको पनि हामी शान्ति चाहन्छौँ। अब तपाईँहरूले प्रशस्त टाइममा चाहिँ आफ्नो चाहिँ व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने कुरा तपाईँहरू कुनै पक्षमा मिलेर गर्न सक्नु भएको छैन। अब हामीले हाम्रो निर्देशन पालना गर्ने कि नगर्ने? अब तपाईँलाई खोज्दै आउने कि तपाईँ जाने माथि हो त?
महानगरपालिका
निर्णय तपाईँहरूको
3 घन्टा अस्ति वार्तामा बसेर आइसक्नु भएको
भोलि जाने नि त, भोलि अफिस खुल्छ, भोलि गएर तपाईँहरूको के माग छ तपाईँ कुरा गर्ने हो त।
कुरा गर्नुहुन्छ, उहाँ आएको 3-3 घन्टा वार्तामा बसेर आएको, खै त उहाँ आउनु भएको, म आउन सक्नुपर्छ नि त।
व्यक्ति पिछेको कुरा हुन्छ।
तपाईँको यता सुन्नुहोस्, माग मलाई लर महानगर ल मा लर छोडिदिनु त छोड्नुहोस्, तपाईँ फाल्नुहोस्। यो भाइहरूले कन्ट्रोल गर्न सक्दैन। यहाँ थोरै जम्मा छन्, बढीमा भए 15 जना होला, सक्दैन। यहाँ वर्ष लट्ठी चार्जमा थप म पनि भन्दिनँ। तपाईँहरू कहाँ लानुहुन्छ जेलमा पठाउनु भनेर पठाउनु, हस्पिटल लानुहुन्छ भनेर लैजानु। म जान तयार छु। यहाँ कसैले हो।
हस्पिटल जाने हस्पिटल लाने भयो।
उहाँ हस्पिटल जानुहुन्छ भने हस्पिटल पठाइदिनु, उहाँको एकजना परिवारको मान्छे राखेर
स्लो
जानुहुन्न भने
यता चारैतिर है।
ल फोहोरको गाडी ए बोलाउनु, गाडी हाल्नु, गाडी बोलाइदिनु। जानुहुन्न भने हस्पिटल हिँड्नु भने त राम्रो भनेको छ त हजुरलाई।
होइन, जहाँ लानुहुन्छ ल जाने हो।
उपचार गरौँ भने हिजोबाट हेर्नु त अवस्था यस्तो भइसक्यो।
उपचार गर्ने हो त तपाईँको।
हाम्रो मान्छे जाँदैन क्या।
तपाईँको मान्छे नगएर को जान्छ त? फ्यामिली जानु परेन, को जान्छ त?
फ्यामिलीको एउटा मान्छे श्याम,
एकजना त जानु परेन भने।
उपचार गरौँ न,
उपचार गर्नु न पहिला, त्यसपछि वार्ता गर्नु होला।
कान्छ तिमी जान्छ सरसँग? छोरा तिमी पनि त छोरा हो नि, के भयो?
ल आउनु, एकजना जानु, ल बुवा आउनु हस्पिटल।
ल गाडी तपाईँकै गाडी हो?
एम्बुलेन्स हो।
होइन, तपाईँकै गाडी यहाँ पठाउनु।
आरामसँग है, उहाँले आफै सहमतिले जानुपर्छ।
म जान त म हिँडेर।
हजुर, ल जुत्ता
ल जुत्ता लाउनु। तपाईँको उपचार गरेर हाम्रो मागहरूलाई पऱ्यो स्वस्थ हुनु पऱ्यो भने
कोही पनि नआउनु है।
त्यसो नभन्नुहोस्, तपाईँको एकजना फ्यामिली जानुपर्छ।
आउँदैन, आउँदैन,
हेर्नु पऱ्यो नि बुवा।
हेर्नु परेन तपाईँको।
त्यो तपाईँको जस्तो तपाईँले यो डर धम्कीले
होइन, कसैले
हजुरलाई कहाँ डर माया?
हजुरको स्वास्थ्यको लागि हो, कसैले डर धम्की दिएर हामीले मान्दैन।
हजुर जानु
किन बोलिस्? किन बोलिस् बिचमा?
ल फेवा सिटी
किन बोलिस् भनेको चाहिँ बिचमा?
फेवा सिटी है, अरू हस्पिटलमा
ल फेवा सिटी। डाक्टर बुद्धिबहादुर भन्नुभएको छ होइन? ठिक छ, ठिक छ, ठिक छ, बुवा, ठिक छ, ठिक बुवा, नरिसाउनु बुवा, नरिसाउनु, उहाँले राम्रो भन्नुभएको, बरु अरू डाक्टरले उपचार गर्नु भएन।
होइन,
होइन, पहिला जो डाक्टरले गरेको नि त्यही डाक्टरलाई भन्छौँ नि हामी।
उहाँले सुसाइड हानिदिन्छन् होइन, यिनीहरूले लिएर गएर
हजुरले आफै भड्काउने काम गरेर तपाईँ
के को भड्काउने? भाइरस ठुलो उहाँ अनसन तोड्न केही कामै नगरिकन अनसन तोड्न।
तपाईँले त बाटो प्रयोग गरेर
उसमा प्रमाणमा आउँछ र नबोल्नु।
तपाईँ
बाले के भन्छ सुन्नु।
सुसाइड गर्दैन।
ल ल,
अनसनै हो। सुनि सुनि
आउनु
सलाइन पानी
स्लाइन दिनु, स्लाइनहरू
सलाइनहरू दिने हो बुवालाई। यो कपडाहरू पनि हाल्नु।
तपाईँहरू घर परिवारले जिम्मा नलिए कसले लिन्छ?
यो पेन्टलाई
उहाँको जिम्मा हामीले लिनुपर्ने हो। तपाईँले लाने हो भने तपाईँले
हो त।
उहाँ अब बिरामी हुनुहुन्छ भनेर हामीले हस्पिटल पठाइदिन लाग्यो। तपाईँले लाने हो भने तपाईँहरू जिम्मा लिनु परेन।
जकेट हो क्या?
कहाँ लानुहुन्छ?
फेवा सिटीमा।
होइन होइन, फेवा सिटीमा
मेयर साहबसँग लैजाने।
आउनु त त्यही म जकेट लाउनु, जकेट है चिसो बाबु लाने कि लाउनुहुन्छ?
मेयर साहबसँग जानु।
लाउनु लाउनु यो
फोन
के फोन हेर्नुहोस् न।
यहाँ छ, म यहीँ छ, यहीँ छ फोन, यहीँ छ। जकेट लाउनु कि जाडो हुन्छ अहिले।
ल ल, अहिले लगाइदिनु हुन्छ, अहिले गर्मी छ।
ल्याउनु ल्याउनु, त्यही राखौँला बुवा।
यहाँ समाउनु न एउटा।
ल्याउनु।
मोबाइल पक्ला।
जेलमा पठाउनु।
होइन, तपाईँलाई कसले जेल हाल्नु?
बुवाहरूलाई यस्तो गर्छौँ हामी।
दुईजना आउनुहोस् त तपाईँहरूको।
सुत्नुहुन्छ कि उठ्नुहुन्छ?
उता छेउमा
सुत्नुहुन्छ कि बस्नुहुन्छ? ए भाइ, एम्बुलेन्सवाला बाबु, यसलाई फोन गरौँ, यसलाई फोन गरौँ। उहाँलाई सुत्नु भएको
होइन होइन, हामी चाहिँ जान्छौँ।
उता छेउमा लड्नु होला है फेरि।
हेरौँ।
विष्णु ए बहिनी
मसिना।
अनि एकजना जिम्मा पठाउनु पर्छ।
हामी जिम्मा हाम्रो अर्को साथी नै आउनुहुन्छ।
उहाँलाई एकजना जिम्मा लाउनुपर्छ क्या तपाईँको? यहाँ हाम्रो मात्र हाम्रो त जानी त भइसक्यो त, हामीले रेडी गरिसकेको छ।
हाम्रो राखौँ भनेर मात्र।
उहाँहरूको मान्छे
यहाँ आउनु। एकजना अरू पठाइदियो, एकजना अरू
हाम्रो छ, उता आउँछ। उहाँहरूको एकजना, एकजना
उहाँको एकजना राख्नु। यहाँ त कहाँ एकजना जो पनि हाल्नु,
छोरा बुहारी छोरी एकै घरको मान्छे राखौँ न,
समाजले नै हालेर पठाउने।
एकै घरकै राखौँ त सकेसम्म।
एकै घरको राखौँ।
जिम्मेवारी उनी हो, बल्ल बुझ्नु भने आफै उठाउने भएपछि आफै जिम्मेवारी हुनु
फाइल चाहियो अरे, फाइल फाइल कुन डाक्टरसँग गरेको फाइल चाहियो भने फाइल चाहियो।
डाक्टरको फाइल छ।
हजुर, मेडिसिन के चलाएको उनीहरूले थाहा हुन्छ नि त, पहिला हेरिराख्नुले।
भने थाहा छैन।
दाइलाई चाहिँ कुन डाक्टर जताएको दाइलाई थाहा
फाइल छैन अरे के? फाइल चाहियो।
फाइल दिन्न भने
फाइल मागिदिनु न, फाइल भन्नुहुन्छ बुवाले।
केस स्टडी कसरी भएको पहिला त्यो प्रिभियस ट्रिटमेन्टको
कृष्ण
तपाईँ
हिँड्दा पनि लान मान्नुहुन्न। मेन जरिया त उहाँको यहाँको त।
औषधि खानुहोस् प्लिज, औषधि खाइदिनुहोस् त।
पहिला हाम्रो पहिला गाविस अध्यक्ष हुनुहुन्थ्यो उहाँ।
औषधि खानु भनेको मानुस प्लिज औषधि खाइदिनुहोस्।
मसिना अलि उता मिलेर बस्नु होइन, बस्नु
बस्नु न यसो हेर्नु,
भेटघाट गर्नुहोस्।
भेटघाट गर्ने बोल्ने बोल्नु सर।
आजै मर्छौँ बरु, जसै पनि हामी मर्नुपर्छ, आजै मर्छौँ हामी, जसै पनि मर्नुपर्छ, आजै मर्छौँ। हामी जसै पनि रोग लाएर मर्नुपर्छ।
नछोडै यसलाई हालै। बिरामी भएको मान्छेलाई उपचार गर्नु परेन?
उपचार यहीँ बोलाएर डाक्टर गर्न सक्नुहुन्थेन?
अब डाक्टरलाई घरमा आएर डक्टर आउँछ त?
डाक्टर घरमा आउन्न। तपाईँले अनसन तोड्न खोज्नुभएको होइन,
प्राइभेट डक्टर गर्नु पर्यो, घर घरमा
खोज्नुभएको होइन। तपाईँहरूको नेत त्यही त हो नि, जति उ गरे पनि
उपचार गर्छौँ हामीले, कति उठाएर हुन्छ यहाँका जनताले उपचार गर्छ।
हजुर, तपाईँहरूको नेत जति जे गरे पनि उहाँलाई उठाएर फोहोर फाल्छु भन्ने मात्रै त हो नि।
हुन्छ त्यति उठाएर हामी
हजुर, तपाईँले फाल्नु न, फोहोर फाल्नु। भोलि आउनुहुन्छ त फेरि, भोलि त यहाँ भोलि पर्सि त
यो समाधान उठाएर लगेर समाधान होइन। अब उहाँको फर्केर आसी फेरि आएर बस्ने यहीँ हो।
अनि तपाईँले
हामी किन चाहिन्छ, कोही पनि चाहिँदैन क्या। तपाईँहरूले हो के अरे नि सबै यत्रो मान्छे लिएर गएपछि हामी क्याब चाहिन्छ र भने?
किन नचाहिने?
क्याब चाहिन्छ र हामी चाहिँदैन। हामी चाहिन्छ यहीँ राखिदिनु भइहाल्यो। हामीले कुर्न पर्ने यहीँ कुरिदिन्छौँ हामी, यहीँ आएर बसेका थियौँ। अब हजुरहरू लाने भएपछि लैजानु कता कता लाने हो,
हामी जिम्मै छैनौँ होइन।
हो त नि, हामीलाई त हामी त जान्दैनौँ त्यो त।
बजारको फोहोर बजारै थुपारिदिन पर्छ, किन गाउँमा ल्याएर
त्यो हजुरहरूले उठाएर लिएर गएपछि हजुरहरू जिम्मा हो।
सबै लिएर जानु, उतै लगेर फाल्नु।
केही भयो भने त्यो
जति हाल्नु हुन्छ जम्मै फोहोर उतै लैजानु।
यहीँ छोड्नु भयो भने हामी आफ्नो उहाँको जिम्मा हामी लिन्छौँ, त्यति हो हामी जाँदा। उदय सर नजानु है सर, तपाईँ
जानु
किन जाने भने कि उहाँ गएर केही भयो भने उदय जिम्मा हुन्छ भने कस्तो कुरो। यहाँ भयो भने, यहाँ केही भयो भने हामी जिम्मा हुन्छौँ कि।
अन्त थिएन ठाउँ खाली, कुन कुनले
राम्रो बनाउन लिएर जानु लागेको छन्।
किन लाल लाउनु भन्ने त सबै बुझेको हामीले किन चाहिएको कुरो थियो।
यहीँ डाक्टर ल्याउनु र
किन लाल लाउनु भन्ने त सबै
के गर्नुहुन्छ? बुवालाई नि लग्यो ल, म हकरी लाएर ल फोहोर फाल्न पाइन्न भनेर होइन। अब यो त तपाईँले के गर्नुहुन्छ, अब तपाईँले विचार गर्नुहोस्।
नछोडै यसलाई हालै।
के गर्नुहुन्छ? बुवालाई नि लग्यो ल, म हकरी लाएर ल फोहोर फाल्न पाइन्न भनेर होइन। अब यो त तपाईँले के गर्नुहुन्छ, अब तपाईँले विचार गर्नुहोस्।
मान्छे गर्नु
बुवालाई लगेपछि फोहोर ल्याउने
भाइ अब
बुढो मान्छेलाई लाने, हामीलाई यस्तो असुविधा गर्नु तरिकाले लानु, हामीलाई लानु के सर? मार्नु सर, यहीँ मार्नु, मार्नु त मार्नु, बहिनी मार्नु, बरु मार्नु, मार्नु क्या, बरु मार्नु, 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 बरु यहीँ मार्नु के? जसै पनि हामी जसै पनि हामी मर्नै पर्छ, आजै मर्छौँ बरु, जसै पनि हामी मर्नुपर्छ, आजै मर्छौँ हामी, जसै पनि मर्नुपर्छ, आजै मर्छौँ।
जबरजस्ती ल्याउन पाइँदैन, पाइँदैन, पाइँदैन। गोली हान, गोली हान, गोली हान। पाइँदैन, पाइँदैन।
नियम छैन, हात
किन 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 सार्दै यसरी गरेर कति दिन सक्छस्? कति दिनलाई सक्छस्? कति दिनलाई सक्छस्? कति दिनलाई सक्छस्? कति दिनलाई सक्छस्? यस्तो जबरजस्ती फोहोर फालेर हुन्छ, यस्तो गरेर हुन्छ, यस्तो जबरजस्ती फोहोर फालेर हुन्छ, जबरजस्ती फोहोर फालेर हुन्छ, यस्तो गरेर हुन्छ।
हामी जसै मर्नुपर्छ आजै मर्छौँ, रोग लाएर मर्नुभन्दा मर्छौँ।
हुन्न हुन्न हुन्न।
लिएर जाऊ, लिएर जाऊ। केलाई बस्ने, केलाई बस्ने, केलाई बस्ने? तपाईँले हस्पिटल ल,
हामीले अनुरोध गरिरहेको छौँ। बाटो छेउ त छेउ बसेर अनुरोध गर्ने हो नि। नछोडै यसलाई हालै।
यता साइडबाट जानु, जानु जानु साइडबाट।
यहाँ राखेको थिएँ कि मैले।
अघि नै त
छातीमा गोली हालेर रोग लाएर मर्नुभन्दा एकचोटिमा रोग लाएर तडपी तडपी मर्नुभन्दा एकचोटि गोली हालेर मर्न सजिलो छ। अब यहीँको मान्छे हो, फोहोर फाल्न नदिने भनेर कसो गरायो? यहीँकै दुईजना अब सबैजना।
के गर्नुहुन्छ? बुवालाई नि लग्यो। ल म हकरी लाएर ल फोहोर फाल्न पाइन्न भनेर होइन। अब यो त तपाईँले के गर्नुहुन्छ, अब तपाईँले विचार गर्नुहोस्।